हेलो नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। म चाहिँ सिर्जना लगन फेरि पनि एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर हजुरहरूको अगाडि आइसकेको छु साथीहरू। अनि हिजोको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? हिजो भन्दा पनि 2 दिन अगाडिको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। सबैजनाले कमेन्ट त हल्का गर्नुभएको छ सधैँको भन्दा, तर लाइक गर्न चाहिँ बिर्सिनु भएछ। लाइक पनि गरिदिनु होला, कमेन्ट पनि सरी सब्सक्राइब पनि गर्नु होला। अनि म चाहिँ अहिले नानी पुऱ्याएर आएर अनि भिडियो स्टार्ट गर्दैछु। अनि बजार जानु छ क्या, अनि म बजार जाँदै जाँदा तपाईँलाई पनि बजारमा के के छ हाम्रो बजार, तर आज बन्द है, सोमबार हो। अनि म त्यस्तो केही कामको लागि जान आँटेको होइन, हल्का काम छ र जान आँटेको थिएँ। तपाईँलाई पनि बजार घुमाउनु छु पथरी बजार। अनि अहिले यति भन्दै चाहिँ म रेडी भएर आउँछु ल एकैचोटि। साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ पथरी जानको लागि। आजको मेरो आउटफिट यही हो, भइसकेँ। अनि खास त्यस्तो काम छैन, नानीको लागि के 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 ल्याइदिनु गएको। मैले चाहिँ आइब्रो मिलाएको हल्का हल्का, अगाडि अलिक पुगेन छ भन्दा नि भिडियोमा नदेखेको। अनि हामी चाहिँ बजार जान आँटेको। अनि यो चाहिँ हाम्रो हेर्नु न घरमा यति धेरै राम्रो फुल फुलेको छ, यता पनि फुलेको छ। अब भरे आएर चाहिँ भन्दा नि यो अहिले मैले अब भोलि पर्सिसम्म गर्नु हुँदैन, त्यसपछि म यो सबै गमलाहरू मिलाउँछु।
हाम्रा कुखुरा।
हेर न, बोल्दैछु यो गमलाहरू मिलाउँछु, तपाईँहरूलाई पनि देखाउँछु यो फुलहरू पनि मिलाएको। अब यही भिडियोमा हुन्छ कि अर्को भिडियो। साथीहरू, कस्तो राम्रो दिन भइरहेछ अहिले चाहिँ, हेर्नु न हावा पनि चलिरहेको छ, धानहरू लख लख। अनि म चाहिँ यति राम्रो दिनमा रोजेर बजार जाँदैछु। अनि यहाँ चाहिँ खाली बाटो छ र भ्लग बनाएको न, कति भइसक्यो नि त यसरी भ्लगहरू बनाएर नहिँडेको। अनि अलिक कस्तो अक्वर्ड फिल भइरहेछ। अनि हेलो
हेलो, मैले पनि के लगाएको छुइनँ आज, लाउनु मन लाग्यो।
गरेको। अनि हामी चाहिँ त्यत्तिकै जान आँटेको बजार, मैले अघि भनिसकेँ, तर त्यत्तिकै भनौँ मम्मीले काम गराइहाल्नुभयो।
के को लागि?
जाँडहरू ल्याइदिएर आउनु अरे क्या बाबालाई। तिम्रो जस्तै, तिम्रो तर कलर कस्तो डिस्कलर भएछ नि,
कस्तो छिटो भयो भयो।
फेरि लाउन नि यहाँ मात्रै लगाएको छौ।
अनि यहाँ फेरि लगाएको अनि कहाँबाट राम्रो हुन्छ त?
धेरै यहाँ माइजूले चाहिँ आँपको अचार बनाउन रेडी भइसक्नु भएछ मामाको लागि। मामा आउनु आँट्नु भएको छैन, चाहेको अमिलो छन्, सक्दिनँ हौ खान। यति कति महँगो छ साथीहरू। हामी चाहिँ आइफोनको सपना देखेर हिँड्दैछौँ दुईजना, कहिले आउँछ भनेर। उसको त छिटै छ आउने,
मेरो दसैँमा आउँदैछ।
तिमी समाउ
दसैँ छिटो आउन।
अब बोल्दैन।
मलाई त कति दिनमा रिसाउनु भएको छ कि छैन?
हामी यसले मलाई यस्तो प्र्याङ्क हानेको थियो बिहान। म त ए मैले पत्याइनँ तिमीले भनेको, मैले पत्याउने भए अब रिदमलाई फोन गरेँ तिमीले भन्ने बित्तिकै होइन।
म पहिला आएको मान्छे।
अनि रिदमलाई सिधा खोइ भनेको, अनि बाहिर फोन चलाउँदैछ अरे। अनि त्यो तिमीले त्यो प्र्याङ्क गरेको के हो? ओइ अनि हिजो के भन्छौ भने नि, मैले प्र्याङ्क गर्छु भनेर मम्मीलाई सोधेँ होइन। अनि के प्र्याङ्क, त्यस्तो इजी प्र्याङ्क थियो क्या, मम्मीले पत्याउने नै थियो प्र्याङ्क। अनि म त इन्ट्रो गरिराख्नु पऱ्यो, यस्तो यस्तो गर्न आँटेको भनेर सोचेको त होस् भनेको। अहिले त बिर्सेँ, अहिले त बिर्सेँ के प्र्याङ्क गर। यति बिहानदेखि मेरो दिमाग खराब भइसक्यो, के प्र्याङ्क चाहिँ गर्न आँटेको थियो भनेर सम्झिँदा सम्झिँदा अब हामी चाहिँ एकैचोटि पछिल्लो बजार पुगेर भेटौँ। साथीहरू, हामीले चाहिँ तर आँप स्याउ किन्यौँ, के के कोला सोला किन्यौँ, चोको किन्यौँ, भिडियो बनाउनु पाइनँ बुढोले फोन गरेर। यस्तै हुन्छ एउटा फोन भएपछि। अनि यहाँ मलाई फोन समाउनु लाग्छ,
अभी भी कहता हूँ, सुधर जाओ।
यस्तो पनि हुँदो रहेछ बजारमा आएर है। धेरै पछि भएर क्या, नत्र म पुग्थेँ।
A few moments later.
साथीहरू, म चाहिँ बजारदेखि नै आइसकेँ। अनि यहाँ म चाहिँ भिडियो बनाउँदैछु है, यता घर आएर, यता नयाँ घरमा आएर। अनि किन भन्नुहुन्छ भने चाहिँ म चाहिँ यो भ्लग बनाउँदा बनाउँदै एउटा दिमागमा आइडिया आयो। मैले तपाईँहरूलाई प्र्याङ्क गर्छु भनेको थिएँ नि मम्मीलाई, त्यो प्र्याङ्क चाहिँ गर्नु मन लाग्यो। अनि के प्र्याङ्क गर्नु त्यो चाहिँ कस्तो क्या टिकटकमा चलेको थियो, त्यो युट्युबमा चाहिँ चलेको थिएन, यसरी पुरै भिडियो चाहिँ बनाएको थिएन। टिकटकमा हल्का रियाक्सन हेरेर त्यति मात्रै छ नि त। हेरेर को आएको छ कि फेरि थाहा पाउनुहुन्छ नि त, थाहा पाएपछि त प्र्याङ्क भनेको त कसैलाई थाहा नपाई गर्ने हो भने कसरी सुन्नुभयो भन्नु भने त्यो प्र्याङ्कै हाम्रो चौपट हुन्छ।
कोही होइन।
उयो आउन क्या, तिमी पनि छेउ नि त त्यसमा सामेल।
म चाहिँ के भन्नु?
अनि उसलाई चाहिँ म अब एक्सपेरिमेन्ट गरौँ यो फेरि के चाहिँ हो भन्ने चाहिँ सुरुमा प्र्याङ्क चाहिँ पिरियड प्र्याङ्क क्या, अब त्यो हुन्छ नि त्यो मास्क क्या, त्यो पिरियडको त्यो ब्लडको मास्क बनाएर लगायो भने चाहिँ अनुहार राम्रो हुन्छ अरे भनेर। तर मम्मीलाई अगाडि चाहिँ म यो मास्क किनेर लिएर आएको मैले पथरीबाट भन्छु न त, ए होइन होममेड हो यो भनेर। बोलाउनु त त्यहाँ को आयो के अरे, को आएको छ? अनि होममेड बनाएको भन्छु मम्मीलाई चाहिँ। अनि त्यसपछि भरे लगाइदिँदै गएपछि चाहिँ यसो यसरी बनाएको मम्मी भन्दै भन्छु। मम्मीको कसम दिमाग सड्किन्छ होला यो कुरा सुन्दाखेरि चाहिँ। अनि तपाईँहरूलाई पनि त्यस्तो लाग्छ तर त्यो होइन नि त, त्यो त म कफी मिसाउँछु त्यहाँ, अनि हल्का सिन्दुर, अब किन त्यो त जान्छ नि त फेसवास, त्यो अब फेसवासले मुख धोएपछि त सिन्दुर त जान्छ। अब हामीले लगाएको सिन्दुर त जान्छ मुख धुँदा पसिनाले भने त्यो अनुहारमा लगाएर त अब मुख धुँदा त किन जाँदैन होइन। अनि कफी हाल्छु, अनि त्यो रङ हाल्छु, अनि हल्का चिनी हाल्छु। अनि किनकि अब कफी र चिनी अनुहारमा लगाउँदा त्यसरी उयो त राम्रो त भइहाल्छ, तर पनि प्र्याङ्क गर्दाखेरि चाहिँ त्यहीँ साथीहरू अहिले यहाँ कोही आएर सुन्यो भने मेरो प्लान चौपट हुन्छ। अनि चाहिँ बाबा सुतिरहनु पर्छ कि काम देखाएर बाबा काममा जानुहुन्छ, अनि म पनि नानीलाई ट्युसन पढाएर आएर चाहिँ यो प्र्याङ्क स्टार्ट हुन्छ। अहिलेको लागि चाहिँ यति नै हेर्दै गर्नु, स्टे ट्युन है। फेरि भिडियो चाहिँ सकेको छैन नि, भिडियो कन्टिन्यू भइरहेको छ। साथीहरू मैले चाहिँ यहाँ चिनी हालेको छु, अनि यो कफी। मम्मी चाहिँ नुहाउँदै हुनुहुन्छ नि त, त्यही भएर मैले चाहिँ भिडियो सानो स्वरले बनाएको छु। अनि मलाई प्लिज कसैले गाली नगरिदिनु होला, र जतिजना मेरो आफन्तले हेर्दै हुन्छ भने पनि केही नराम्रो नसोच्नु होला। It's just a prank होइन, तपाईँहरू बुझिहाल्नुहुन्छ। तपाईँहरू यत्तिकै यति अब धेरै एजुकेट भइसक्नुभयो अहिलेको जमानामा होइन, त्यही भएर यसलाई केही अब हुन्छ नि नराम्रो वेमा नलिनु होला। अब यति भन्दै म चाहिँ प्र्याङ्क स्टार्ट गर्छु। मम्मी आउनुहुन्छ नुहाएर, अनि त्यसपछि अनि रेडी बनाएर म क्यामेरा लुकाएर गर्दिनँ, म क्यामेरा देखाएरै अब मास्क लाउने भिडियो बनाउनु कस्तो हुन्छ, त्यसपछि अब अनुहार स्किन सबैजना ट्राई गर्नुहुन्छ, तपाईँको स्किन कस्तो हुन्छ र भन्छु।
अभी मजा आएगा ना भिडो।
हेलो मम्मी, हाई भन्नु न।
हाई सबैजनालाई नमस्कार।
मैले चाहिँ साथीहरू भन्नु न त केही बोल्नुहुन्छ भने, यत्रो पछि भिडियो बनाएको केही भन्नु त।
मलाई चाहिँ अहिले मेकअप गरिदिने अरे, खै के हो मेकअप हो कि फेस मास्क हो कि के हो, अनुहार मास्क हो कि?
फेस मास्क एकदम राम्रो हुन्छ। मैले चाहिँ किन भिडियो गर्दै लगाइदिएको भने चाहिँ अब मम्मीलाई लगाइदिएपछि मम्मीको रिजल्ट अब त्यो आधी घन्टा सुकाएर अनि मुख धोएपछि कस्तो ग्लो हुन्छ मम्मीको अनुहारमा, हो त्यो चाहिँ देखाएर तपाईँहरूले पनि त लाउनुहुन्छ नि त भनेर। अब
बा झन् साह्रो नराम्रो हुने हो।
त्यस्तो मम्मीलाई
कुन त नराम्रो अनुहार झन् साह्रो।
अनि लाइन पनि गयो क्या, त्यो भित्र रिङ लाइट बनाएर भिडियो, यो रिङ लाइट खोलेर भिडियो बनाऊँ भन्ने थियो। अनि साथीहरू यो चाहिँ यो कलरको छ है। अनि के के मिसाएको छ भने चाहिँ यहाँ कफी छ, चिनी छ, अनि अरू एक थोक छ, त्यो चाहिँ मम्मीलाई लगाइदिँदै भनेको
चरचरी हुने कि
लगाइदिनु थालेको ल।
आँखामा त पोल्दैन नि।
साथीहरू ए मम्मी बाबा आउनुभएछ,
होइन है,
ए हातले पनि लगाइदिन्छु ल। सुन्नु न कस्तो छ, गनाएको छ कि कस्तो आएको छ, कस्तो देखिँदैन त नि, पातलो भएछ अलिक पानी लिएर भएपछि क्या हो।
मिठो बास्ना आइरहेछ कुखुराको फिलिङ। अलिक बाक्लो लाउँदा पो।
उयो भेटेन नि त, बेसन हालेर लगाइदिउँ ल भनेको त, बेसन पनि बेसन छैन, कहाँ छ?
अनि बेसन छ त भित्र, ऊ भाँडा राख्ने रे, ए के अरे किचन ऱ्याकमा मुनिबाट।
हो।
अँ
अब म हाल्दैन।
अझै मेकअप गरेर धेरै राम्रै हुन्छ होला हौ। म यसो हेर्दा पनि खोइ
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
मेकअप पनि के के गरिदिएको हो थाहा नै छैन। अब भरे विचार गरौँला न।
साथीहरू यो चाहिँ यस्तो कलर अब चाहिँ बाक्लो भयो क्या, अब चाहिँ कलर पनि देखिन्छ होला। मैले तर कलर पनि निस्किनु पर्ने त्यो हालेपछि त
के कलर हो? कालो कलर हो कि क्या हो नि?
कस्तो
कालो कोइला कुटेको।
हेर न फेरि यस्तो के के बोल्नु हो। अनि साथीहरू यहाँ चाहिँ के के मिसाएको छ भने मम्मीले सुनेर कराउनु भने फेरि युट्युब परिवारको त्यो परिवार युट्युब फ्यामिलीहरूको छेउमा अब परिवार त हो इङ्ग्लिसबाट त हो नि होइन। अब मम्मीले फेरि नकराउनु है, कराउनु चाहिँ ल भरे कराउनु। यहाँ चाहिँ के के छ भने मेन कफी छ, चिनी छ, अनि अब यो के अरे अहिले हालेको बेसन, अनि उयो छ क्या होइन
खुर्सानी अनि
भन्नुभन्दा अगाडि त्यो उयसको खुन्छ क्या,
के को के को के को
बुझ्नुभयो
कुखुराको माछाको गुण।
होइन? अब ब्लड छ क्या,
आची आची
राम्रो हुन्छ अरे हो मम्मी,
आची, मुखमा पर्छ होला नि ईश्वर भगवान्। राम्रो बबिटा आउन आँट्यो, अब के गरौँ नि?
राम्रो हुन्छ अरे हो मम्मी, कस्तो हुनुहुन्छ हौ। अबे अबे
खत्म।
लु म त लाउँदिनँ भो, मुख धुन्छु।
हो
अझै भुँडीदेखि नै घुमेर आइसक्यो लु।
राम्रो हुन्छ अरे हौ मम्मी, कस्तो हो तपाईँ त केटाकेटी जस्तो। अहिले हेर्नु न कस्तो राम्रो हुन्छ अरे अनुहार।
बरु म यत्तिकै ठिक थिएँ।
यो के के हुन्छ होइन
अझै मेरी आमा के के लाउनु पर्यो नि मैले बुढेसकालमा चाहिँ।
त्यहाँ हेर्नु न कस्तो राम्रो देखिसक्यो अहिले चाहिँ। एकछिन भिडियो बनाइदिनु न त अहिले धुनु ल, अहिले चाहिँ भिडियो बनाउनु न, भिडियो नबिगार्नु
त्यही भएर त बनाउँदै पनि छ हँसी। चाहिँ
होइन होला। नभन्नु न, नभन्नु न, चुप लागेर बस्नु होइन, पसिना सरी हुनु त।
भुँडी बटारो अनि घिन लाग्ने कुरो।
खोइ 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 हम्क्यो। साथीहरू मम्मीहरूलाई त भनेको त फिटन हुनुभयो, तपाईँहरू पनि अब मम्मीको अनुहारमा देखेपछि युट्युबमा मैले धेरै हालेको छुइनँ, थोरै हालेको छु होइन, बिहोस हुन आँट्नुभयो क्या हो हो झार्छु त।
साँच्चै के हो? चाहिँ
झन् अघि बिहानदेखि सोचेको सोचेको थिएँ रिसाउनु
हो त र माथि त रातो रातो देख्ने छ।
हेर्नु त
अति के के मिसाएको नि भगवान्।
बिहोस हुनुभयो क्या हो, बिहोस हुनुभयो क्या हो,
भित्तीलाई त ठिक ठिक गरौँ। यस्तो त मलाई मन पर्दैन सिर्जना।
साथै खुवायो
कस्तो
बिहोस चाहिँ रहु र पसिना जसरी मै डराइसकेँ हौ। जिस्केको जिस्केको
देखो इसका थोबड़ा तो देखो, किसी अच्छे घराने का नहीं लगता।
टपरा हाल्छु नि।
प्र्याङ्क गरेको आम्मामा के भयो?
हो र?
ए प्र्याङ्क गरेको कहाँ हाल्छु हौ म पनि, त्यो मम्मी त झन् बेहोस हुनुभयो पसिना सरी भएर।
खुन खुन गनाउँछ फेरि के
त्यो सोचेर क्या यहाँ तपाईँहरू मैले हालेको छु त सबैको छेउमा, मैले भिडियो गरिवरी हालेको, तपाईँले पत्याउनु हुन्न भनेर क्या। मैले के के हालेको छु त त्यो तपाईँहरूले देखिहाल्नु भएको छ होइन। मम्मीलाई मैले प्र्याङ्क गरेको झन्डै कुट्नु नै भयो, डरै लाग्यो अनुहार देख्ने बित्तिकै। झन् मास्क लगाएर थाहा पनि भएको थियो कि थिएन कि जिस्के जस्तो लाग्यो, प्र्याङ्क गरेको जस्तो लागेन।
के गरेको?
धेरै भएको थियो नि त भिडियो नबनाएको, अनि त्यही भएर प्र्याङ्क गरिदिइहाल्नु पऱ्यो मम्मीलाई भनेर त्यस्तो प्र्याङ्क गर्न खोजेको। फेरि सोचेँ मेरो त अब प्रायः जस्तो घर परिवारले मात्रै हेर्नुहुन्छ नि त यो भिडियोहरू, अनि त्यही भएर अलिक कस्तो कस्तो लाग्दै भन्न पनि कस्तो अप्ठ्यारो लाग्दै, तर मम्मीले बुझिहाल्नुभयो।
छ्या, म त साँच्चै के हो कि भनेर घिन लागेर हौ। भुँडी नै सबै फर्केला जस्तो भएर बट्टारेर म।
अहिले नुहाएर आएको फेरि ननुहाएको भनेर हो मम्मी चाहिँ आँखा त।
अँ
ए।
प्र्याङ्क चाहिँ सक्सेस भयो कि भएन त्यो चाहिँ कमेन्ट गर्नु। तर मम्मीलाई चाहिँ कस्तो पनि थाहा थिएन क्या, तर तपाईँले जब थाहा पाए थाहा पाए जस्तो गर्दै हुन्थ्यो, थाहा पाइसक्नु भएछ भने।
के को थाहा?
उफ।
के को थाहा हुनु, कति भइसक्यो।
खलखली भयो म त। कति भएको थियो कि भिडियो नबनाएको भएन, अनि त्यही भएर चाहिँ मम्मीलाई प्र्याङ्क गर्दाखेरि चाहिँ फिक्स मम्मीले थाहा पाउनुहुन्न भनेर।
भिडियोमा त नबोलेको।
तर मम्मी भिडियो ऊ फेरि बिग्रियो, तपाईँ उतै हेर्नु त।
यो के?
हो।
यहाँनिर यो आँखाको यस्तो यसमा पनि लाउनु पर्दो रहेछ हौ।
मम्मीले चाहिँ कि भिडियोको लागि यति साथ दिनुहुन्छ, मम्मीले यहाँ अब केही कसम केही नै नराम्रो कुराले दलो भने पनि नउठ्नु हुने रहेछ भनेर थाहा पाएँ। ओ मेरो चाहिँ यो स्ट्यान्ड म त लाउँदिनँ अहिले, मेरो अनुहार राम्रो भइरहेछ।
उयो तिमी पनि तल न। लगाउ न। होइन, कस्तो राम्रो हुन्छ अरे क्या।
खलखली भयो म। गर्मी गर्मी छ, हावा नै चलिरहेछ। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, योभन्दा धेरै म बढाउँदिनँ। अब मम्मीको त अब खासै त्यस्तो केही हुँदैन, एकचोटि लगाएकोले चाहिँ तपाईँहरूलाई के रिजल्ट देखाउनु र त्यस्तो केही अब फेस मास्कहरू पनि होइन, घरको साधारण त्यही कफी चिनी अनि के अरे मम्मी यो बेसन, बेसन त्यति हालेर अनि बेसार पनि हालेको छु मैले, अलिक कलर देखियोस्, ब्लड जस्तै कलरहरू देखियोस् भनेर, तर देखिएन।
सुजी ए बेस।
तर पनि मम्मीले चाहिँ पत्याउनु भयो भएन, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला। अनि सबैजनालाई मैले अघि पनि भनेको छु, यो नराम्रो चाहिँ नसोच्नु तपाईँहरू सबैजना भन्दैछ नि। म अहिले त अब तपाईँहरू सबै एजुकेट भइसक्नुभयो, तपाईँहरूलाई यो ज्ञान हुन्छ होइन, प्र्याङ्क भन्ने त तपाईँहरूलाई थाहा नै छ। अनि त्यही भएर केही नराम्रो नसोचिदिनु होला, मम्मीलाई किन यस्तो गरेको, किन यस्तो दलिदिएको, किन यस्तो भनेको पब्लिकमा भनेर। This is just a prank होइन। यति नै भन्दै आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु। Do not forget like, comment, share and subscribe. Bye bye गर्नु मम्मी।
बाई।
ला अनुहार देखेन त।
बाई।
बाई।